खत्म।
धानको ब्याड पनि उखाल्दै हुनुहुन्छ उहाँहरूले। हाम्रो दही चुराको खाने बेला चाहिँ हाम्रो चाहिँ राति हुन्छ साथीहरू, राति। सस्तो लाउने फेरि फेरि लाउने हो क्या मेरो विचार चाहिँ फेरि त्यस्तो खालको। उता चाहिँ नेपालको झन्डा, यता चाहिँ फेरि पोर्चुगलको झन्डा हो क्या। म चाहिँ एकदमै देशप्रेमी हो नि त साथीहरू। यहाँ पनि छ है नेपालको झन्डा। हुने गोरेटो। यो ठाउँमा चाहिँ एकदमै धानहरू पहिला पहिला चाहिँ रोप्थ्यो, तर अहिले चाहिँ फेरि खासै रहेन रहेछ। असार 15। रुम चाहिँ यस्तो भइसक्यो होइन। कार्पेट पनि कति किन्नु यार, म त किन्दा किन्दा हैरान भइसकेँ। फाटेको फाटेको गर्छ खै, सस्तोले पखाला चल्छ भन्थ्यो, हो कि क्या हो? पानी हाम्रो फ्रिजमा चाहिँ के छ भन्दाखेरि चाहिँ, हाम्रो फ्रिजमा चाहिँ पानी छ भन्दाखेरि चाहिँ खेर जाँदैन साथीहरू। के रे? निकाल निकाल निकाल। ह्याप्पी असार 15 साथीहरू एन्ड गुड मर्निङ सेवारो। Welcome, welcome back to my channel again. This is me Mina Limbu. So म चाहिँ एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। अनि आँप खाँदैछु। सो आज चाहिँ दही चुरा अनि आँपहरू पनि खान्छ अरे क्या। बिहान आँपबाट सुरु गरेँ। अहिले चाहिँ बिहानको 9 बज्यो। अनि तपाईँहरू पनि मस्त दही चुरा खानुहुन्छ होला, धान मस्त रोप्नुहुन्छ होला। हाम्रो चाहिँ यहाँ धान रोप्ने छैन, गाउँमा चाहिँ छ। त्यही पनि गाउँघरमा असार 15मा रोप्दैन, अलिक पछि पछि रोप्छ। स्पेसली यस्तो सहर बजारतिर चाहिँ असार 15मा चाहिँ ठ्याक्क रोप्ने रहेछ। भरे म तपाईँहरूलाई देखाउँछु। यता पर पर पल्लो रोडहरू त यस्तो खतरा खतरा रोपेको हुन्छ नि धान। म तपाईँहरूलाई देखाउँछु ल। अनि म चाहिँ बिहान बिहान आँप खाएँ। म चाहिँ केराबारी जानु लागिरहेको छु। त्यहाँ चामल ल्याएछ र। कितना मिठो। सो साथीहरू, म चाहिँ केराबारी पुगेर पनि आइसकेँ। खोइ केरा कहाँ गयो? चामल ल्याएँ अनि केरा पनि ल्याएँ। यो केरा चाहिँ खासमा चाहिँ फ्रिजमा राख्नु हुँदैन अरे भन्छ कि?
भन्छ, अर्को छैन त।
आमामा दाल।
यो दाल भरे खानलाई राखेको।
फर्सी हेर्नु न, फर्सी, फर्सी हेर्नु न, फर्सी कति फाल्नु।
पानी त झन् कति छ त हेर्न।
पानी हाम्रो फ्रिजमा चाहिँ के छ भन्दाखेरि चाहिँ, हाम्रो फ्रिजमा चाहिँ पानी छ भन्दाखेरि चाहिँ खेर जाँदैन साथीहरू। यो चाहिँ दही, यो दुध, दुध पनि अब चाहिँ दही भइसक्यो त, यो खानु नि हो तैँले। दामी भएछ, दामी।
फुलेर दामी भएछ।
अब भरे चुरा केरा दही दिइहाल्छु नि म तिमीहरूलाई, के चिन्ता। पानी कति धेरै छ फ्रिजमा फेरि। फर्सी मलाई खानु चाहिँ मन छ कि, तर यस्तो कलिलो फर्सी चाहिँ खासै नमिठो, ए मिठो नहुने रहेछ हौ। अनि अब चाहिँ के काम गर्ने भने नि, आऊ त यहाँ आऊ त।
अघि मलाई यसो परेको
आमामामामा, कति मजाले खाएको त
नतिजाले गर्छ त्यो प्रगति।
हो। यो क्या, यो बेडलाई यतापट्टि सारौँ न, यतापट्टि। अब हाम्रो यहाँनिर डेकोरेसन हुँदैछ फेरि अर्को रुमलाई साथीहरू। यो यस्तो छ रुम, राम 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 राम। यस्तो रुमको नखरा हेर्न सक्नुहुन्छ हाम्रो यहाँ सिल।
भनेको
गाइस रुम चाहिँ यस्तो भइसक्यो होइन। कार्पेट पनि कति किन्नु यार, म त किन्दा किन्दा हैरान भइसकेँ। फाटेको फाटेको गर्छ खै, सस्तोले पखाला चल्छ भन्थ्यो, हो कि क्या हो? सस्तो लाउने धेरै लाउने, सस्तो लाउने फेरि फेरि लाउने हो क्या मेरो विचार चाहिँ फेरि त्यस्तो खालको छ। ओइ त्यसरी तान्नु हुँदैन है। Let's see, हेर्दै गर्नु होला। ल साथीहरू, हाम्रो रुम चाहिँ अहिले यतिको भयो है, चट्ट लाएर। अनि यो चाहिँ झ्याल के हो, यो के हो?
त्यो बाहिरबाट उयो गरेको छ।
यहाँ पर्दा चाहिँ अब भोलि पर्सि अर्को लाउने हो कि। यो चाहिँ पुरानो पर्दा हो, यो अलिक सस्तोको पर्दा हो। चाहिँ मुनि माथि त्यो यस्तो हुन्छ नि डोलो छिराउने, त्यो चाहिँ झरिहाल्ने रहेछ क्या, त्यही भएको। अनि रुम चाहिँ यस्तो बनायो, आफ्नो हालत चाहिँ फेरि यस्तो भएको छ।
होइन, राम्रो देखेछस्।
आज चाहिँ स्पेसली दही चुरा खाने दिन। अनि मैले चाहिँ भातसँग भेटेको छैन साथीहरू होइन।
आज यहाँ बसेर।
अनि अब दही चिउरा चाहिँ हाम्रो चाहिँ अब छेत्री बाहुनको चाहिँ अगाडि हुन्छ, बिहान हुन्छ उठ्ने बित्तिकै, तर हाम्रो चाहिँ छैन भरे राति मात्रै हुन्छ क्या। राई लिम्बूहरूको चाहिँ प्रायः राति हुन्छ, भरे राति चाहिँ यसो खाने छौँ साथीहरू। अनि रुम यस्तो बनाइयो, कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। अन्त मेरो प्लान्ट देखाउँछु म तपाईँहरूलाई। हेर्नु त प्लान्ट कस्तो छ। वाउ वाउ, यो प्लान्ट राख्ने चाहिँ एउटा स्ट्यान्ड चाहियो क्या मलाई। हाम्रो लुगा झुन्डाउने, यता बिन्दिया, अनि यहाँ पनि छ एउटा प्लान्ट साथीहरू। यो चाहिँ यहाँनिर चाहिँ पानी छ, यता चाहिँ ढुङ्गा मात्रै राखिदिएको हो क्या।
भर्सक यहाँ बस्नु चाहिँ यसरी बस्नुभन्दा अगाडि पिलो छाड्नु सम्झाउनुहोस् अनि यहाँ बस्नु
हाम्रो एक्स्ट्रा हो क्या यो चाहिँ फेरि। अनि कस्तो आउने बित्तिकै मान्छेहरू चाहिँ बेडमै थचक थचक बस्ने बानी चाहिँ छैन हो, त्यही भएर एउटा यस्तो दुईवटा तिनवटा जति मान्छे अट्ने चाहिँ यस्तो यो चाहिँ किन्नुपर्ने क्या साथीहरू। के गर्नु, कति छ नि सोखहरू त कति छ नि। ल त्यही हो साथीहरू, यस्तै छ जिन्दगानीमा हाम्रो दिन जिन्दगानी दर्पण छाया ए भेटाउने गोरेटो, यसरी नाच्नु पनि आउँछ है साथीहरू।
अन्त ब्याकग्राउन्ड पनि राम्रो देखेको त्यहाँ हाम्रो उयो पनि त छ
फेरिन्जेलको सम्झना छुटेपछि तिर्सना। अब म चाहिँ भात खान्छु साथीहरू। यता पनि छ, चारैतिर पो छ त, चारै कुनामा, यता पनि यता पनि यता पनि यता पनि। कुन चाहिँ कुना चाहिँ राम्रो लाग्यो तपाईँहरूलाई? के रे, निकाल निकाल निकाल,
त्यो टिपेर राख्न त
त्यहाँ मेरो लुगा तेरो लुगाहरू मिसिन्छ है।
छैन नि तेरो लुगा नि
छ, एक दुईवटा छ। अनि साथीहरू यताको रुम यस्तै हो, अनि यताको रुम त यस्तै हो। यता उता चाहिँ नेपालको झन्डा, यता चाहिँ फेरि पोर्चुगलको झन्डा हो क्या। म चाहिँ एकदमै देशप्रेमी हो नि त साथीहरू। यहाँ पनि छ है नेपालको झन्डा चाहिँ। अनि यहाँ चाहिँ यस्तै छ। यो चाहिँ हाम्रो किचन रुम हो नि त, ए किचन। अब चाहिँ म खाना खाने हो मस्तले।
होइन, भात खाएको छैनस्? के गरिस्?
उता गएर रुम मिलाएँ।
मिस मिना कुमारलाई चाहिँ पानी साथीहरू अड्क्यो अरे। उहाँ चाहिँ अचार पिनेर पानी भात खाँदै हुनुहुन्छ। खानुस् खानुस् खानुस्, गट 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 खानुस्, बिस्तारै रिल्याक्स तरिकाले चिलमा खानुस्।
यसरी
यस्तोसँग भात रोज्दो रहेछ है बेला बेला।
बेला बेला होइन, मैले जहिले रुच्छु नि यस्तोमा भात खानु पनि छुट्टै मजा आउँछ है साथीहरू। किन खानु होइन,
टक्क फ्यानमा बसेर यता है मजै आउँछ।
मजा आउँछ नि त। गर्मी कस्तो छ, बाहिर निस्किसकेको छैन।
अनि अचार अनि अझै दुईवटा खुर्सानी।
अहिले कति बज्यो?
अनि म चाहिँ यहाँ आमा हिरो नि फेरि के हो यो? सक्छ त कसैले, सक्दैन नि फेरि, बोल्छ त कोही यहाँ, बोल्दैन नि फेरि।
आजको हाम्रो के हो यो सपिङ? तेल एक पोका, टमाटर 1 केजी। तेरो कस्तो घाम त लागेको छैन कि, घाम त डुब्नु डुब्नु लाग्यो, 4:30 कता 5 पनि हुन लाग्यो होइन। म चाहिँ यहाँ पर जानु लागिरहेको छु। कहाँ भने नि आज असार 15 मा धान चाहिँ मस्त रोपेको होला, तपाईँहरूलाई मस्त देखाइदिन्छु। मैले त रोपिनँ, अब म त यहाँ छु, गाउँमा पनि त्यस्तो रोप्ने बेला भएको छैन हाम्रो गाउँमा चाहिँ। सो तपाईँहरूलाई म पर गएर देखाउँछु टक्क लाएर। साथीहरू म चाहिँ आइसकेँ होइन यहाँनिर।
यो ठाउँमा चाहिँ एकदमै धानहरू पहिला पहिला चाहिँ रोप्थ्यो, तर अहिले चाहिँ फेरि खासै रहेन रहेछ क्या धान। कहाँ भने हिल्याएको चाहिँ रहेछ, तर धान चाहिँ पुरै रोपेको रहेन रहेछ। तपाईँहरूलाई म देखाउँछु ल। हेर्न सक्नुहुनेछ वारपार ऊ तल पनि छ, यता पनि यस्तो घाम पनि लागिरहेको छ, अनि यता पनि यस्तो। ल ऊ तल चाहिँ धान रोपेको छ। अनि तपाईँहरूले पनि कस्तो तरिकाले मनाउनु भयो असार 15 साथीहरू? हाम्रो चाहिँ दही चुरा चाहिँ अहिलेसम्म खाएको छैन साथीहरू। अहिले नाइटमा खाने चाहिँ सोच बनाएको छौँ। अब के कस्तो हुन्छ, हजुरहरूले चाहिँ अघि खाएर मस्त ढाडिराख्नु भएको होला। धान हेर्नु, असार 15, ओ my God, धान सर्लक्कै रोपिसक्नु भएछ। अनि यहाँनिर चाहिँ बिउ काट्दै हुनुहुन्छ। कस्तो राम्रो देखेको, वाउ दामी देख्यो होइन धानको ब्याड सर्लक्कै टक्क लाएर। अनि यता चाहिँ धानको ब्याड पनि उखाल्दै हुनुहुन्छ उहाँहरूले। अनि यता चाहिँ धान रोपेको छ, उता चाहिँ बाँकी नै रहेछ क्या। ल अब चाहिँ म यहाँनिर एउटा ट्याक्क सानो यत्तिको भिडियो बनाउँछु दामी। ल यति क्लिप खिच्न लगाएको म चाहिँ तपाईँहरूलाई यसो देखाइदिउँ भनेर। ऊ माथि झन् कस्तो धेरै बनाएको रहेछ, ब्याड काटेको रहेछ, टन्नै टन्नै ब्याड काटेको रहेछ साथीहरू। अब चाहिँ म लाग्दिन्छु घर फेरि, यतिको लागि आएको हो। असार लाग्यो, अब भोलि पर्सि चाहिँ गाउँतिर जाने हो, धान रोप्ने हो। तर हाम्रो गाउँमा चाहिँ यस्तो ठुल्ठुलो बारी पनि हुँदैन, अलिक सानो सानोहरू हुन्छ, ढुङ्गै ढुङ्गा हुन्छ। यो हातहरू दुखेर केही छैन नि, खुट्टा घोचेर हात दुखेर त्यस्तो पो हुन्छ त हो साथीहरू। मेरो गाडी। अनि यहाँनिर डोल्ला के छ, यो कटहर पनि छ। मासु चाहिँ यो खुसीले ल्याएको कि गाउँबाट सबै गनाएको गनाएछ, अँध्यारो आएछ।
म त सुन्ने पाएको कि नै मलाई
उसलाई त मर्की लागेको छ, अनि कहाँ सुन्छ त। यस्तो ल्याएको।
ल यस्तरी
ल हाम्रोमा चाहिँ यहाँनिर किचनमा पनि कार्पेट बिछाएको छैन, अनि त्यहाँदेखि उता पर पनि कार्पेट सबै च्यातियो। के भयो भयो।
वाउ, हेर्न सक्नुहुन्छ साथीहरू,
So nice. खै एकछिन एकछिन पक्कै कहाँ राख्नु, केमा राख्नु,
गुलियो
सबै बिग्रिन्छ पो है, बिग्रिन्छ पो है होइन होइन हौ, मतलब यस्तोमा राख्यो भने त यस्तो पो बिग्रिन्छ त।
छिटो खाइहालौँ ल।
पखै पक केमा राख्ने, यहाँ राख, यहाँ कस्तो खाएको हौ। खुट्टाहरू सर्लक सर्लक पारेर कत्रो कत्रो देखेको खुट्टा पनि। खोइ म एउटा खान्छु, एउटा मात्रै। तिमीले पनि खायो।
मरिसकेको भए गएको छ सबैजना।
को
किरण अङ्कल, शोभा दिदी, उज्जवल, आइजे।
ए हो,
तिमीलाई पनि बोलाउनु पर्यो भनेर फोनै उठाएन।
शोभा दिदी पनि दल्दैछ। अनि तैँले त एउटा मात्रै खाँदैछ, कम कि कम खाँदा यहाँ त टल्केको छ जस्तो त।
रियलमा चाहिँ डल्लेको छैन।
तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा।
यो चाहिँ नफाले।
असार साउनको बेलामा चाहिँ यो कटहर पनि मस्त नखान, अब राख्न यहाँनिर मस्त पाक्छ, कति खाइन्छ पहिला पहिला हाम्रो गाउँमा कति खाइन्थ्यो। हाम्रो घरमा चाहिँ दुईवटा बोट थियो क्या पहिला, मस्त खाइन्थ्यो।
मार न हौ मार।
अब मासु चाहिँ काट्नुपर्ने हुन्छ है सर्लक्कै। आइ किन ल हाम्रो दही चुराको खाने बेला चाहिँ हाम्रो चाहिँ राति हुन्छ साथीहरू, राति। छेत्री बाहुनको चाहिँ बिहान, राई लिम्बूको चाहिँ राति। राति अलिकति स्पेसल पार्टी तरिकाले खाने हो क्या, सो त्यही भएर अब चाहिँ खाँदैछन्।
जसको भए पनि एउटै हो, तिमीहरूको एउटै हो।
मलाई के छैन के छैन जस्तो।
कसको?
यो बिन्दियाको।
म खाँदिनँ त। यसरी त कहाँ खानै त आउँदैन।
सालालाई।
हो।
ल यो धुओ।
कसरी खाने?
खानेलाई देन ऊ चिनी।
तिमीहरूलाई खाने स्टाइल थाहै छैन।
कटहर ए दही चुरा खानेहरू।
दही मात्रै खाने हो क्या? बिहान। आज निरा चाहिँ ठुलो चाहिँ चम्ची गाइस।
चम्ची त।
मिठो चाहिँ साथीहरू।
तिमी नखाने कटहर खाने।
कसरी खान्छ हौ?
लु खाऊ, बस बस।
दहीसँग।
लौ सुन सुन लौ सुन।
कसै चाहिँ।
झनै घोप्टिए त हौ।
लेकिन एक मिनट।
ओ यो चाटमा हालिराख त।
ऊ त्यहाँ हालिदियो त। थुक्का।
खत्म।
अनि घिच्छ लानेर दही चाहिँ खाने अरे अनि।
त्यही मात्रै खाने हो क्या यसरी?
अब म चाहिँ मासु पकाउँछु चट्ट लाएर
यो आज खाना आएन क्या, म निस्किहालेँ।
अनि खान्छु। लौ सुनो सुनो लौ, यही मात्रै आइरहेछ फेरि।
लेकिन एक मिनट भने मलाई कहाँबाट
तिम्रो मन दुख्यो होला।
के हेऱ्यो त्यो मजाले खाएको।
अचार पनि पिन्नुपर्ने हुन्छ फेरि।
त्यो ए चिनी हाल त मिठो हुन्छ। ओ सबै हाल्यो क्या।
सब्जी पकाएको कस्तो। गाइस, मैले चाहिँ यहाँनिर मासु उसिनेको, यो चाहिँ माथि मम्मीहरूले पठाइदिनु भएको हो कि। अनि दिउँसो साह्रो गनायो क्या यो खुसीहरूले प्लास्टिकमा हालेको रहेछ, प्लास्टिकबाट निकाल्दै निकाल्दै त गनाएर, ओ my God, गनाएर होइन। लु अझ गनाउँदैन। फ्रिजमा नै कस्तो गनाएर गनाएर मासुलाई त बर्बाद पारिहाल्यो नि। मासु पकाउँदाखेरि पनि गनाएको। मस्तले भात पनि खाइसक्यो, मस्तले खाना पनि खाइसक्यो, अनि धन्दा पनि गरिसक्यो। अब चाहिँ आराम गर्नुपर्ने हुन्छ भ्लग एडिट गर्दै गर्दै। अनि मेरो भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभयो होला, धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म बिदा हुन चाहन्छु। बाई बाई, माया माया।